हजुर,
त्यसरी हो नमस्कार गर्ने सरलाई।
कसरी त
सरपट्टि फर्केर सर नमस्कार भन्नु पर्छ।
भाग्यमानी भयो सर।
फेरि हेर न, आफूभन्दा ठुला बडालाई भाग्यमानी भन्ने। फेरि एउटा सरपट्टि फर्केर सर नमस्कार भन्न पर्दैन मलाई।
कसरी रे सर, कसरी?
सरपट्टि फर्केर सर नमस्कार।
गर्भवती भयो सर।
के भन्नु?
आशिक
ठुला बडालाई आशा
अघिदेखि चकचक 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 गरिरहेको छु, चकचके।
चकचक गर्ने बेलै हो नि त त्यस्तो
तपाईँले भने मानेन, मैले भने एकै छ ल हेर्नुहोस्, देख्नुभयो सरको भन्दा विद्यार्थीको पावर।
होइन। पार धेरै लिएर आइस कि क्या हो तैँले त?
अनि सर
ए यो के हो यो?
हजुर हजुर,
ले के हो यो हुलिया तेरो?
ससुराली
ले ड्रेस यही हो तेरो?
मेरो त यही हो सर, ड्रेसै यही हो।
खोइ
ए बिर्सेछु सर, आमाले धोइदिन्छ, यो बाउको प्यान्ट पो लाएर आएछु, आमाले धोइदिन्छ, अब चिसै लाएर आउने कुरो भएन भनेर बाउको प्यान्ट लाएर आएको।
अनि सर्ट चाहिँ धुनु पर्दैन त?
सर्ट पनि धोएको थियो, यो सर्ट चाहिँ अनि कराईमा भुटेर लाएर आएको कि,
मोरा अनि सर्ट धुँदाखेरि प्यान्ट पनि भुटिया भए हुँदैन।
प्यान्ट पनि भुट्यो है, भुट्नलाई भुट्दा भुट्दै बिर्सिन्छु, यत्र यत्र भङ पऱ्यो भने अब भङ परेर प्यान्ट लाएर आउनु भएन भनेर आज निलो निलै छ, भइहाल्छ नि।
ल ल ल ठिक गरिस्। अनि होमवर्क गरिस् त?
हजुर के भने
होमवर्क गरिस्? होमवर्क गरिस् भने
केही सुनिनँ मैले, मरिजाउँ केही सुने होइन।
हिजो मैले
यो होमवर्क भनेपछि केही सुन्दिनँ, कानै के भयो होला? होमवर्क भनेपछि कानै सुन्दिनँ। के भन्नुभयो अरे सर?
स्कुल छुट्टी हुने बेलामा
ए मिठो थियो, मिठो मिठो थियो, मिठो रसिलो रसिलो सुन्तला गुलियो मिठो मिठो।
सुन्तलाको कुरा गरेँ हो मैले।
के त अरे हिजो सँगै बसेर सुन्दा ए इस्कुस त मिठो नमिठो, आलु मिसाए नमिठो, केराउ मिसाए नमिठो, त्यो खानै न, त्यो स्कुल चाहिँ नपकाउनु है सर।
हिजो मैले स्कुल छुट्टी हुने बेलामा पढ्नु पर्दैन त अहिले, पढ्नु पर्दैन भने
कानै सुन्दिनँ, के भने होला? हजुर
हिजो मैले स्कुल छुट्टी हुने बेलामा यो घरमा गरेर लिएर आउनु भनेर गृह कार्य दिएको थिएँ थिइनँ?
ए बिस्तारै बोलेको सुनिहाल्छु, त्यस्तो चर्को बोल्नुपर्छ त।
खालि सुन्दिनँ कि सुन्दिनँ भन्छ
अनि नसुनेपछि के साँच्ची के रे?
होमवर्क के
ए होमवर्क, त्यो होमवर्क त मैले गरिनँ सर,
कस्तो गरिन सर?
गरिनँ,
हेर बाबु, आजकलको जमानामा होमवर्क नगरेर नपढेर हुन्छ भने
भइहाल्छ नि। त्यो होमवर्क नगर्ने सर, म अब होमवर्क पनि नगर्ने, स्कुल पनि नआउने
होइन? के भने
न। त्यो स्कुल आएर के काम भने? यत्र वर्ष आइसक्यो, न तलब न भत्ता, के खान आउने स्कुल?
तँलाई तलब र भत्ता? यहाँ हामी मास्टरको तलब नआएको कति महिना भइसक्यो,
अब पेन्सन पाइने बेला भइसक्यो, के तलब चाहियो त?
तलबै नआएपछि कसरी पेन्सन पाउने? पेन्सन पनि गर्छ
त्यही पनि अब हाम्रो कारणले चाहिँ तपाईँहरू तलब भत्ता खाने, अनि हामीलाई चाहिँ भोकै घर पठाउने, त्यही भएर म आउँदिनँ स्कुल।
बाबु। हेर
त्यो स्कुल आएर कामै छैन, स्कुल आउने चिजै होइन रहेछ,
के हो त स्कुल?
स्कुल आउने चिजै होइन। यो स्कुल भनेर के रहेछ भने नि सर, यो स्कुल भने भुराभुरी कुटी बाबुआमा लुट्ने ठाउँ रहेछ।
जान्ने भइस् त,
हो त, भुराभुरीलाई कुट्या छ, बाबुआमालाई लुट्या छ, जताबाट नि हामीलाई मार
थुन पाउँदैन, तुरुन्तै कम्प्लेन आउँछ।
कम्प्लेन आएर त्यही कम्प्लेन खाने मोटाउने, त्यही पनि खानु।
हेर, आजकलको जमानामा राम्रोसँग पढ्न पर्छ बाबु, नपढिकन केही हुनेवाला छैन। त्यसैले हिँड क्लासमा हिँड।
म त पढ्दिनँ, मलाई बिदा दिनुहोस्, मलाई बिदा दिनुहोस्,
तँलाई बिदा, मेरो बिदा हुने बेला भएको छ, मलाई बिदा देन।
मलाई अब बिदाई गरिदिनुहोस्, सबै भुराहरू बोलाएर मलाई बिदाई गरिदिनु, फुलमाला लाएर म स्कुल आउँदिनँ।
नपढेर के गर्छस्?
जे पनि गर्न सकिन्छ,
तैँले
जे पनि गर्न सकिन्छ, नपढे पनि जे नि गर्न सक्छु म।
के चाहिँ गर्छस्? के चाहिँ?
अब म स्कुल नआउने सर, स्कुल नआएर अब म गायक बन्छु, गायक बन्छु म अब।
यस्तै अनुहारले गायक बन्छस् त।
ल सरलाई थाहा नै रहन्छ, अनुहारले गायक हुने हो र भने, अनुहारले गायक हुने हो, गीत गाएपछि गायक हुन्छ, अनुहारले त नायक पो हुन्छ त।
त्यति पनि थाहा छैन।
त्यस्तो
अनुहार नपऱ्यो नि स्वर त मेरो मिठो छ नि फेरि।
तँलाई गाउन आउँछ?
आउँछ।
ल हेर्छु नि त, म पनि सुन्छु, म पनि गाएर सुना।
सुन्नु, गाइदिउ, साँच्ची गाइदिउ,
अब मलाई तेरो भरै लागेको छैन, नसुनाइकन कसरी हुन्छ?
गाइदिउ, गाइदिउ है त।
लगा
ए कस्तो लाग्यो मेरो स्वर? स्वरै मिठो के मेरो, कोइलीको जस्तै। ए ल हेर्नुहोस्, आफ्नो स्वर देखेर आफैलाई स्याबास गर्नु मन लाग्छ।
गा गा लगा।
ए घरमा परल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। ए बाख्रा मुनि बाख्राको खोर जस्तो, हाम्रो सर त ठ्याक्र्याकै चोर जस्तो। घरमा परल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला।
के भने सरलाई?
हजुर, यो गीत पो मिला त, अझ अर्को पनि छ।
सरलाई के भने?
ए अचार खाने बारीको काँक्रो, हाम्रो सर त ठ्याक्र्याकै मल छाप्रो। घरमा परल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। देख्नुभयो मेरो स्वरको तारिफ त आमामामा आफैलाई स्याबास गर्नु मन लाग्छ।
सरलाई चोर मलसाप्रो भनेर त आफै स्याबास ठोक्ने रहेछ है त।
शब्दलाई ध्यान नदिनु के सर, स्वरलाई ध्यान दिनु, स्वरलाई।
स्वर त तेरो रहेछ,
शब्दमा त मैले तपाईँलाई चोर पनि भनौँला, फटा पनि भनौँला, डाका पनि भनौँला, जे पनि भनौँला नि, भएको कुरो
स्वर त तेरो अलिअलि रस भएको रहेछ।
भनेपछि म गायक बन्ने भई
गायकै अहिले त के भन्थिस्?
भनेपछि अरू पनि गाउनुपर्छ।
मेहनत गर्नुपर्छ। अब गायक भइसकेपछि हरेक थरीका भाषा भाषीमा जान्न
ल भाषा भाषीको त मलाई त सबै भाषाका गीत आउँछ, सबै भाषाको गीत आउँछ, सबै।
तँलाई। त्यसो भएदेखि ल नेवारी भाषामा गाएर
नेवारीको त झन् एकदम सजिलो मलाई, सजिलो गाइदियो।
नेवारी सजिलो ल सुना त।
यो चाहिँ अलिक समसामयिक छ है, ल मैले तयार पारेको छु। ए
औ औता गाउँदा नि हे गरेको छ हो,
जम्मैमा आउँछ नि। ए राजमटी कुमटी के भयो?
टोपी गयो बागमती पारी लगाइदे,
राजमटी कुमटी टोपी गयो बागमती, सरलाई कहिले लाने बागमती?
टोपी लगाइदे,
टोपी झन्डै खस्यो।
जाडोको टोपी हो त्यो, राम्रोसँग लगाइदे
गीत गाउँदै थिएँ।
लगा।
राजमटी कुमटी छुजु दया गन पाङ, हाम्रो पुराण भयो उत्तनुटा।
के कसरी भयो?
उत्तनटामै भाजको छ ल, गाउँभरिको टोलभरिको मान्छे आउँदै आउँदैन, आयो नि दान दिँदैनन्, दान दिए पनि उधारो दिन्छन् क्यारे, कता छ अनि उत्तन्डा हुने भयो होइन, सकिन लागिसक्यो उत्तन्डा हुन्छ।
मिलाइस बाबु मिलाइस, झन्डै झन्डै मिल्यो बाबु, ठिक लाग्यो बाबु।
यो चाहिँ कस्तो लाग्यो गीत? अब म गायक बने
यही गीतले गर्दाखेरि चाहिँ यसो अलिअलि ठ्याक्क ठुक्क पार्न जान्ने भइछ।
भनेपछि अब म गायक बने जाउँ जाउँ,
अहिले कहाँ हुन्छ बाबु?
अझै बाँकी छ।
हेर, अब यसरी गाउँदै हिँड्ने भइसकेपछि त देश विदेश पनि त जान पर्यो।
देश विदेश त म कति ठाउँ गइसकेँ, तिनवटा देश गएर, तिनवटा, इन्डिया, भारत, हिन्दुस्तान गएर आएको।
कति ठाउँ कहाँ कहाँ गइस्? इन्डिया, भारत, के भने यो सबै एकै ठाउँ होइन?
एउटै पो हो, तिनचोटि गएको थिएँ नि त म।
ए तिनचोटि गएको थिइस्? ठिकै ठिकै। अनि यहाँ सुन, त्यसरी देश विदेश गइसकेपछि त अङ्ग्रेजीमा बोल्न जान्न पर्यो नि त तँलाई।
अङ्ग्रेजी मलाई जम्मै आउँछ,
दरबार
सबै आउँछ, सबै आउँछ।
सबै आउँछ तँलाई।
ल तपाईँ सुन्नुहोस्, म मिलाउँछु। ल इङ्ग्लिसै गीत गाइदिन्छु।
त्यसो भए इङ्ग्लिसमा गीत गाउँ।
तपाईँ जुन भन्नुहुन्छ म त्यही इङ्ग्लिसमा गीत गाउँछु।
त गीत त धेरै गाउने भइछस्। हेर भजन
भजन झन् भजन त उत्पातै मलाई आउँछ नि।
तँलाई झन् आउँदैन भनेर तँलाई भजन गाउन भन्न खोजेको
भजन त आउँछ, आउँछ।
आउँछ
तपाईँ जुन भन्नुहुन्छ म त्यही गाइदिन्छु ल।
हो?
हो, त्यही पनि इङ्ग्लिसमा।
ल त्यसो भएदेखि म एउटा भजन गाउँछु, तैँले त्यसलाई इङ्ग्लिसमा गाउनु है।
ल हस्, ल
ए
उठेर गाउनु न, उठेर स्वाद पर्छ, स्वाद पर्छ।
ए कति सुहायो। सुन सुन
भजनमा नाच्न मन लाग्छ।
सुन्न पऱ्यो नि अहिले तैँले त्यसलाई इङ्ग्लिसमा ए कति सुन सुन नाच्ने होइन सुन्ने, गाइसकेपछि अनि नाच्नु है।
ल ल ल गाउनुहोस्। हस् हस् हस्।
ए कति सुहायो कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो। गा। ल ल ल होइन, के
अघि गीत गाइसकेपछि नाच भने होइन, नाच्नु पऱ्यो नि।
किन नाच्नु पर्छ? गा गाइदियो।
गाइदियो त गाइदिन्छु होइन। हे अब हेलाई त इङ्ग्लिसमा नि हे भइहाल्छ है। हे how much suitable, how much suitable, tiger leather snake ring, how much suitable, how much suitable, how much suitable, tiger leather snake ring, how much suitable. कस्तो लाग्यो?
साह्रै राम्रो गाउने भइसक्छ है त।
म त फटाफट ल। अब गायक बने कि बनिनँ?
बनिस् बनिस्
ल अब केही सोध्नु छ भने सोध्नु, नत्र मलाई हतार छ हिँडी
होइन, हतार चाहिँ के को तँलाई फेरि?
छ। सोध्नु न, सोध्नु केही सोध्न बाँकी भए
तँलाई त्यसो भएदेखि अङ्ग्रेजीका एक दुईवटा कुराहरू सोध्न पर्यो भाउ तँलाई।
अङ्ग्रेजी नै सोध्ने।
म नेपालीमा भन्छु, तैँले त्यसलाई अङ्ग्रेजीमा भन्नु है।
हस् हस्।
आमालाई अङ्ग्रेजीमा के भन्छ?
आमा
ए
आमालाई मम भन्छ, मम।
ठुली आमालाई,
ठुली आमालाई म्याक्सिमम, मिनिमम, ट्याक्सीमम।
सानी आमालाई, सौतेनी आमालाई के भने ट्याक्सीमा? कसरी ट्याक्सीमा?
ट्याक्सीमा हालेर ट्याक्सीमा
तिमीलाई
लाज अन्त अरू केही सोध्नु बाँकी छ कि?
ट्याक्सीमा हालेर ल्याएकोले ट्याक्सीमा आहा। सुन, पण्डितको श्रीमतीलाई के भन्छ?
पण्डित नि भन्छ नि, पण्डित पण्डित नि त हो।
मास्टरको?
मास्टर बुढीलाई हामी त छुच्ची बुढी भन्छौँ, आफ्नै बुढीलाई के भनेर सोध्छ मलाई?
ए
हजुर बुढीलाई त हामी गाउँभरि छुच्ची बुढी भन्छन्।
पण्डितकोलाई पण्डित भनेपछि मास्टरकोलाई मास्टर नि।
ए मास्टर नि, मास्टर नि,
अनि कुकको
कुकको बुढी कुकुर नि, अनि मास्टर बुढी मास्टर नि, डाक्टर बुढी डाक्टर नि भएपछि कुकको बुढी कुकुर नि भइहाल्छ नि, होइन?
भयो नि, यस्तो हुँदैन।
अब भएन नभए नि बेला भइगयो, म चाहिँ जान्छु सर, मलाई हतार छ कि सर।
कहाँ जान्छ तँलाई हतार चाहिँ के को हतार?
त्यो हाम्रो के अरे, त्यो के अरे त्यो मन्दिर छ नि, मन्दिर, हाम्रो मन्दिर नारायणटारको मन्दिरनिर, त्यहाँ शैलेश्वर मन्दिरमा पुराण लाग्छन्।
शैलेश्वर, शैलेश्वर
पुराण लागेको ठाउँमा यसो एक दुईवटा भजन गाइदिएन भनेर मलाई बोलाएको भने,
तैँले भजन गाउने
त्यहाँ बोलाएको ठाउँमा गएर दुईवटा भजन गाइदिन पाएँ भनेर हिँड्न लाग्यो म त।
हो? कहिलेदेखि भएको?
अनि त्यहाँ साँच्ची त्यो सरहरू त त्यो बाटै हिँड्नुहुन्न त, किन हो? दान दिन पर्छ भनेर हो कि क्या?
फ्याट्ट जहाँ बोलायो त्यहीँ गएर दान दिइहाल्नु पर्छ त। हाम्रो पनि यसो सर सल्लाह हुन पर्यो। शनिबार आउनै बाँकी छ नि त।
शनिबार त बिदा भइहाल्छ नि।
हो त्यही हाम्रो स्कुल बिदा हुन्छ र त सबैजना मिलेर गएर त्यहाँ गएर दान कुरा मिलाइरहेको छ।
ल ल ल ल, तपाईँ शनिबार आउनु, म अहिले जान्छु, नभए अहिले जाउँ, तपाईँ र म जाउँ, म भजन गाउँछु, तपाईँ नाच्नु।
हो गाउँछस्?
आउँछु, ल ल ल जाउँ, अहिले जाउँ, ल ल ल।
जाँदा जाँदै एउटा गीत गाइदियो नि,
ए सरलाई मेरो सर पनि मेरो फ्यान हुने भयो भने ए एउटा आधुनिक गीत गाइदिन्छ है त।
साह्रै मन पर्यो। ल ल
हे तुलसी,
होइन
हजुरको छोरी होइन कि तुलसी नि, त्यो मठको तुलसी के?
को त यो? ए गीतको बोलै तुलसी।
कहाँ हजुरको छोरी तुलसी हो?
ए ल
ए तुलसी आँगनमा रोपुला, बाख्राले खाला, भैँसीले खाला, डोकोले छोपोला।
साह्रै मिठो गाउने भएछ। ल
अब चाहिँ म गायक गर्ने भएँ नि त।
हामी कहिले जाने के गर्ने भनेर।
बुझ्यो बुझ्यो।
ल।